यतिखेर हाम्रो बीचमा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडा हुनुहुन्छ। जगन्नाथजी,
हजुर हजुर नमस्कार।
के छ हालखबर भन्नुहोस् त, ठ्याक्कै मलाई बताउनु। तपाईँहरू गठबन्धनमा पुग्नुभयो भनेर भनिन्छ, एमालेसँग तपाईँहरूको वार्ता सुरु भयो?
छैन, एमालेसँग हाम्रो राजनीतिक संवाद नै छैन।
तपाईँको रेडियो बन्द गर्नुहोस् न जगन्नाथजी,
धन्यवाद। हजुर,
ठ्याक्कै भन्नुहोस्, तपाईँहरूको एमालेसँग संवादै भएको छैन?
संवादै भएको छैन।
किन, के कारणले संवाद हुन सकेन?
होइन, एमालेसँग हामी विद्रोह गरेर नयाँ पार्टी बनायौँ, उसलाई हामीलाई पार्टीको रूपमा हामीसँग व्यवहारै गरिरहेको छैन। त्यसकारण उसँग अब एक प्रकारको अन्तर्विरोध साह्रै तीव्र छ। मित्रताभन्दा बढी अब शत्रुताको भाव ज्यादा देखिएको छ। यस्तो बेलामा राजनीतिक ढङ्गले एकले अर्कालाई अस्तित्व स्वीकार नगरिकन संवादको सुरुवात नै त हुन सक्दैन।
होइन, अब संवादको सुरुवात त केपी शर्मा ओलीले गरिसक्नुभयो। केपी शर्मा ओलीले भन्नुभयो अब काङ्ग्रेसलाई साथ छोड्नुहोस्, काङ्ग्रेसको गठबन्धनबाट बाहिरिनुहोस्, अनि मात्र हामी वाम गठबन्धन बनाउन सक्छौँ।
सडकमा उहाँले सडकमा भन्नुभएको, हामीसँग भन्नुभएको होइन। हामीसँग यदि उहाँ भन्न चाहनुहुन्थ्यो भने उहाँले के गर्नुहुन्थ्यो, राजनीतिक रूपमा नेकपा एकीकृत समाजवादीसँग वार्ता बस्न आफू तयार भएको, छलफल गर्न तयार भएको आफ्नो विषयहरू आफ्नो पार्टीबाट सार्वजनिक गर्नुहुन्थ्यो। त्यो सार्वजनिक गरेको विषयबाट कुरा अगाडि बढ्न सक्थ्यो।
तर हिजो माधव कुमार नेपालले भन्नुभएको छ त काङ्ग्रेस साथ छोडेर आउनुहोस्, वाम गठबन्धन बनाउँछु म। माधव नेपाललाई हामीले आग्रह गर्नुभयो।
होइन, त्यो आग्रह चाहिँ माधव नेपाललाई कुनै बाटोमा गर्नु होला कि पार्टीको आधिकारिकतामा गर्नु पर्यो, एउटा विधि अन्तर्गत गर्नु पर्यो त्यो सब कुरालाई गर्ने हो भने। होइन भने यसै पत्रकारसँग बाटोमा भाषण गरेको कुराले आफ्नो पार्टी कार्यकर्तालाई केही भए त्यसलाई हामीसँग हाम्रो राजनीतिक अस्तित्वलाई सम्मान गरेको देखिँदैन,
त्यसमा तपाईँको पार्टी एकीकृत समाजवादी आजको दिनमा एमालेसँग सहकार्य गरेर चुनावी तालमेल गरेर जाने पक्षमा छैन,
आजको दिनमा देखिँदैन।
अनि भोलि चाहिँ के हुनसक्छ त?
अब भोलि पनि मैले बारम्बार भन्ने गरेको छु, सबभन्दा पहिले स्वयं नेपाली कांग्रेस आज हामी गठबन्धनमा छौँ, उसले गर्ने व्यवहारहरू कस्तो हुन्छ एक, दोस्रो नेकपा एमाले आफूलाई करेक्सन गर्नका निम्ति कुन ढङ्गले अगाडि बढ्छ, यो दुईटा चिज निकै महत्त्वपूर्ण कुराहरू हुन्, दुईटा सँगसँगै घटित हुने कुराहरू हुन्। त्यसैले कांग्रेसले आफ्नो पोलिसीलाई ठिक ढङ्गले चलाएन भने त्यसले विभिन्न विकल्पको स्पेसहरू दिन्छ। त्यस कारण चाहिँ पाँच दलीय गठबन्धन हाम्रो आजको पहिलो प्राथमिकता हुँदै हो, त्यसलाई हामी छोड्नुपर्छ भन्ने उसमा पनि छैनौँ। तथापि पाँच दलीय गठबन्धन मात्रैको नामले पनि देशको राजनीति चल्दैन। तर नेपाली कांग्रेस जो अहिले देशको अब हाम्रो गठबन्धनको ठुलो पार्टीको रूपमा छ, उसले गर्ने व्यवहार, चुनावमा उसले प्रस्तुत गर्ने उसका आफ्ना रणनीतिहरू, यो कुराले धेरै असर पार्छ।
है, तपाईँले जुन तर्क गरिरहनु भएको छ नि जगन्नाथजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, नेपाली कांग्रेसले भन्यो एक्लै पनि हामी बहुमतमा पुग्ने गरी पहल गर्छौँ, गठबन्धनको साथमा जाँदाखेरि पनि कांग्रेसको नेतृत्वमा बहुमतको सरकार बन्ने गरी हामी सिटको तालमेल गर्छौँ भनेर भनिरहेको छ, त्यसमा कति सम्भव छ?
म ठ्याक्कै त्यस्तो देख्दिनँ, असम्भव पनि छैन, तर उसले एक्लै बहुमतको पहल गर्छु भन्ने आफ्नो पार्टीको धारणा व्यक्त गर्नुलाई मैले धेरै अनौठो माने पनि छैन। यसभित्र अन्तर्यमा लुकेर गर्नुपर्ने चिजहरू थुप्रै छन्। संवाद पहिले सुरु गरौँ, सिटहरूको बाँडफाँड गरौँ, हार्ने जित्ने सम्भावनाहरूलाई आकलन गरौँ, नेकपा एमालेको अध्ययन गरौँ र साँच्चै यदि नेपाली कांग्रेसले आफ्नो बहुमत सुरक्षित गर्ने गरी म आजदेखि लाग्छु भन्ने कुरा छ भने संयुक्त घोषणापत्र बनाएर, संयुक्त कार्यक्रम बनाएर र एउटा मात्र होइन सबै चिजहरूमा प्याकेजमा छलफल गरेर अगाडि बढ्ने कुरामा लागौँ। किनकि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय विकास, समानता अथवा हाम्रो समाजवादको दिशामा अगाडि बढ्ने कुरा एउटा पार्टीको मात्रै होइन। यदि हामी सबैको हो भने हामी सबैको सामूहिक प्रयास नै त्यही कुरामा हुनुपर्छ। त्यसकारण कांग्रेसले के भनेको भन्ने कुराहरूले बैठकहरूमा प्रश्न पार्नुपर्छ।
होइन, कांग्रेसको भनाइ के छ भन्दाखेरि अब बहुमतको सरकार बनाउनुपर्छ निर्वाचनपछि, त्यो भनेको कांग्रेसको नेतृत्वमा, र 165 सिटमा कांग्रेसलाई तपाईँहरूले 100 सिट दिनुपर्छ, त्यो प्रस्ताव आइरहेको छ।
होइन, त्यो प्रस्ताव हाम्रो पार्टीमा अथवा पाँच दलीय गठबन्धनमा आधिकारिक ढङ्गले आएको छैन, पहिलो कुरा।
दोस्रो कुरो, कङ्ग्रेसको नेतृत्वमा बहुमतको सरकार बनाउनु पर्छ भन्ने उसको जुन प्रस्ताव छ यसलाई मैले अन्यथा मान्दिनँ। हामी कोही पनि त्यस्तो सम्झँदैनौँ। अब उही ठुलो पार्टी होला, उसैको नेतृत्वमा भोलि जानु पर्ला। यदि संयुक्त सरकार पाँच दलीय गठबन्धनको चलाउने हो भने पाँच दलीय गठबन्धनभित्र संयुक्त सरकार चलाउने अवधारणाहरू आजदेखि प्रष्ट गरेर संसदमा, सरकारमा, यसका विभिन्न आयामहरूमा मैले त भनिहालेँ नि, संयुक्त घोषणापत्रसहित बनाएर जाने तहसम्म अगाडि बढ्ने हो भने यसको यो भनाइको कुनै औचित्य महत्त्व होला। अब एक्लै एक्लै चुनाव लड्नु, अब पछि भएपछि म चाहिँ कङ्ग्रेसको नेतृत्वमा बहुमतको सरकार बनाउँछु मात्रै भन्दाखेरि त्यो पूर्ण नहोला, किनकि चुनाव सकिएपछि परिणाम कस्तो आउँछ, परिणामले कसलाई कता जान बाध्य बनाउँछ, बनाउँछ बनाउँदैन, त्यसका लागि चाहिँ विधि मापदण्ड के हुन्, 5 वर्ष सरकार चलाउनु पर्नेछ, त्यसका कार्यक्रमप्रतिको र कार्यक्रममा इमान्दारितापूर्वक कार्यान्वयनको प्रतिबद्धता के हो, यो सबै नबुझिकन त्यो भन्न सकिँदैन।
होइन, हिजो माधव कुमार नेपालले भन्नुभएको सत्ता गठबन्धनमा भरोसा छैन, एक्लै पनि चुनावमा जान सकिन्छ, किन त्यसो भन्नुभयो?
सही हो, कुरा सही हो, एक्लै पनि चुनावमा जान सकिन्छ। देशको राजनीति जति तरल हुँदै जान्छ उति धेरै विकल्पहरू पनि बढ्दै जान्छन्। तर यो तरलतालाई ठोस दिशातिर लाने कुरामा नेपाली कङ्ग्रेसले अथवा पाँच दलीय गठबन्धनमा हाम्रो अत्यन्तै सघन छलफल हुनु जरुरी छ।
अनि माधव कुमार नेपालको भनाइ के छ भने कांग्रेस र माओवादी केन्द्रका कारणले गर्दाखेरि स्थानीय तहको निर्वाचनमा हामी कमजोर भयौँ, त्यसैले उनीहरूको मुख ताक्नु भनेको हामी कमजोर हुनु हो भन्नुभएको छ उहाँले।
यस्तो छ, कसैले कसैको मुख ताक्ने भन्दा पनि सहअस्तित्व र एकअर्काप्रति पूर्ण भरोसायुक्त सहकार्य, यस भरोसायुक्त सहकार्य गर्नका निम्ति अरूलाई चित्त दुखाएर, अर्कालाई अन्डरमाइन्ड गरेर तल पार्छु भनेर होइन, उसको शक्ति, क्षमता, सम्भावना, नेतृत्व विकासको तरिका सबै पार्टीले त्यही प्रकारले सोच्ने वातावरण निर्माण गर्नका निम्ति हामीले आजसम्म भनिरहेको, बोलिरहेको जे तर्कहरू सुन्नुहुन्छ त्यही हो। गठबन्धनको विपक्षमा लाग्ने तर्क हाम्रो होइन, तर गठबन्धन बन्नुपर्छ भने अब 3-4 वटा विषयमा केन्द्रीकृत हुनुपर्छ। अब भोलि 5 वर्षसम्म चलाउने सरकारको मोडालिटीको बारेमा आज हामी प्रश्न हुनुपर्छ। नेतृत्व 5 वर्ष नेपाली कांग्रेस प्रधानमन्त्री उही मात्रै बन्ने हो अथवा त्यसमा आलोपालो हुने हो अथवा त्यसभित्र विकल्प खोज्नुपर्ने हो, यो विषयमा पनि एक ढङ्गले प्रश्न हुनुपर्छ। अझ मैले जोड गरेर भने घोषणापत्र नै एउटै बनाउने र राष्ट्रिय एजेन्डाहरू एउटै बनाउने कुरामा हामी लाग्नुपर्छ र त्यसको प्रतिबद्धता हुनुपर्छ। यस्ता कतिपय विषयहरू छन् जो अहिले तपाईँसँग भन्नुभन्दा व्यवहारमा सिर्जित समस्याहरू समाधान गर्ने विधि खोज्नुपर्छ। राष्ट्रियता, राष्ट्रिय सार्वभौम सत्ता, खास गरी शक्ति राष्ट्रहरूको सङ्घर्षको चपेटामा नेपाल परिरहेको छ, त्यसबाट मुक्त हुने हाम्रा दृष्टिकोणहरू, यस्ता धेरै विषयमा हामी सँगै जाने पहिले वातावरण बनाएपछि मात्रै।
अहिले सँगै जान सक्नु चाहिँ सक्नु त्यो हेर्न बाँकी छ, किन प्रधानमन्त्रीको दबाबमा अमेरिकालाई पत्र नपठाएको खुलासा भएको छ एसपी प्रकरणमा, तपाईँलाई थाहा छ। अब तपाईँहरू कहाँ हुनुहुन्छ त्यो हेर्न बाँकी छ।
यो तपाईँले नै प्रश्न पार्नुभयो। मैले त यो कुरा अलि पहिले पनि तपाईँसँग चर्चा गरेकै छु। मेरो विचारमा एसपीपीका बारेमा पत्र नलेख्नु, पत्र के लेख्दैछु भन्ने कुराको जानकारी नगराउनु, एकातिर कानुन मन्त्रीले यस्तो पत्र आएको हामीलाई थाहै छैन, नेपालको सरकारमा कुनै रजिस्टर्ड छैन यो भनेर कानुन मन्त्रीले संसदमै भन्नु, अर्कोतिर हामी यस्तो पत्र पठाउँछौँ अस्वीकार गर्छौँ भनेर निर्णय गर्नु, यही दुईटा कुरा नै बिल्कुल गैर जिम्मेवार कुराहरू हुन्। त्यसकारण यो भित्र आफ्नै एउटा षड्यन्त्रको जाल कहीँ बुनिरहेको छ र यो अस्थायी रूपमा नेपाली जनताको, देशभक्त नेपालीहरूको लाई थुमथुम्याउनको लागि गरिएको प्रयास मात्रै हो। एसपीपीमा जानको निम्ति अनुकूल वातावरण खोजिरहनु भएको छ केही मित्रहरू भन्ने त्यो देखिन्छ। त्यसकारण यस्ता धेरै विषयहरूमा प्रश्न नभइकन सबै कुरा आजै सही ठाप गर्न सकिन्न।
Thank you so much Jagannathji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much, thank you so much.
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,